साथीले भन्नुभएको छ, सर तपाईँको भाषणको लागि, सर तपाईँको भाषणको लागि कौमी आदको कथा केवल इतिहास होइन, चेतावनी हो। कौमी आदको कथा केवल इतिहास होइन, चेतावनी हो। जहाँ शक्ति थियो त्यहाँ घमण्ड पलायो, जहाँ शक्ति थियो त्यहाँ घमण्ड पलायो, जहाँ घमण्ड पलायो त्यहाँ सत्यको मजाक उडाइयो। अनन्त आँधी आयो, न सोधपुछ गर्यो न छुट दियो। आज नेपालको राजनीतिमा पनि उस्तै दृश्य देखिन थालेको छ। सत्ता लामो समयसम्म हात पारेपछि आफूलाई अपरिहार्य ठान्ने प्रवृत्ति बढ्दै गयो, जनताको आवाजलाई कमजोर ठानियो। तर परिवर्तन सधैँ चर्को नाराबाट आउँदैन। कहिलेकाहीँ त्यो चिसो हावा जस्तै शान्त तर आँधी जस्तै निर्णायक भएर आउँछ। र आज हजुरहरू सबैले जे गर्नु भएको छ त्यो एक आँधी भएर आउने फागुन 21 मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत सरकार दिएर जिताउनुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। र इतिहास भन्छ घमण्डको आयु छोटो हुन्छ तर जनताको विवेक अनन्त भारी हुन्छ। हामी सबै आज एउटा परिवारमा जोडेका छौँ र हामी गएर जनतालाई उहाँहरूको विवेक प्रयोग गर्ने गरी अब आउने फागुन 21 मा यो जनतालाई न्याय दिने गरी हाम्रो समाज, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रो परिवार अगाडि बढ्छ भन्ने विश्वासका साथ हाम्रो उमेश अग्रहरी जस्तै हजुरहरू पनि अगाडि बढ्नुहुन्छ भन्ने विश्वास लिँदै ठुलो हजुरहरूलाई एउटा मैले आश गर्दै के निवेदन गर्न चाहन्छु भन्दा जसरी जसरी उहाँलाई तपाईँहरूले विश्वास गर्नुभएको छ त्यो विश्वासलाई कायम राख्नुहोला र यो विश्वासलाई हामी परिवार भएर एक अर्कालाई सहयोग गर्दै हामी हाम्रो श्रद्धाजी र अघि मेरो अगाडिको वक्ताहरूले भने जस्तै हामी हजुरहरूलाई राम्रो राम्रो एउटा काम, एउटा गतिलो काम र समाजलाई सुधार्ने काममा संलग्न गराउँदै यो देश बनाउँछौँ भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। एकचोटि सबैले जोडसँग फेरि भनिदिनु, अब की बार सुनेन, अब की बार। धन्यवाद।